नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। चुनाव परिणाम कार्यक्रमको जायजा लिन जिल्लापाल आज कालेबुङमा। सुरक्षा व्यवस्थाको निम्ति भोलिदेखि नै कालेबुङमा बस्ने एसपी। महकुमा टप्पर बन्ने गर्ल्स स्कुलकी छात्रा द्वयलाई स्कुलले जनायो आज सम्वर्धना। अनि महकुमा कार्यालय परिसरमा एसबीआई को एटीएम गरियो उद्घाटन। आगामी 19 मईको दिन सम्पन्न हुने चुनाव परिणामको कार्यक्रमको जायजा लिन आज दार्जिलिङ जिल्लापाल अनुराग श्रीवास्तव कालेबुङ आइपुगेका छन् भने उक्त कार्यक्रमको प्रशासनिक तयारी अनि सुरक्षा व्यवस्थाबारे अवगत गराउँदै सुरक्षा व्यवस्थाको निम्ति जिल्ला पुलिस अधीक्षक भोलिदेखि नै कालेबुङमा उपस्थित रहने भएको पनि श्रीवास्तवले बताएका छन्।
राज्यको विधानसभा चुनावको परिणामको निम्ति गरिने प्रशासनिक तयारीको जायजा लिन दार्जिलिङ जिल्ला शासक अनुराग श्रीवास्तव आज कालेबुङ आइपुगेका थिए। सो अवसरमा चुनाव परिणाम कार्यक्रमबारे प्रशासनिक तयारी अनि सुरक्षा व्यवस्थाबारे श्रीवास्तवले पत्रकार सम्मेलन डाकी जानकारी गराएका छन्। यहाँको एक शैक्षिक संस्थान एसयुएमआई को स्कुल भवनमा चुनाव परिणाम कार्यक्रम रहेको र चुनावका उम्मेद्वारहरूको उपस्थितिमा आगामी 19 मईको दिन स्ट्रङ रुम खोलिने भएको बताए। कुल 15 टेबलमा 19 राउन्डमा उक्त चुनाव परिणाम गरिने भएको बताए।
स्ट्रांग रूम उसी दिन सुबह 19 तारीख को सुबह खोला जाएगा। कैंडिडेट्स के प्रेजेंस में, कैंडिडेट्स या उनके जो इलेक्शन एजेंट्स हैं उनके प्रेजेंस में खोला जाएगा और काउंटिंग स्टार्ट होगी। ईवीएम जैसा आप लोग को पता है आप लोग की काउंटिंग होगी। प्रेस के लिए मोर और लेस जो पिछली बार था सारा का सारा वही सुविधाएं रहेंगी आप लोग के लिए, जो प्रेस कॉर्नर बनता है या जैसा भी होता है। सिमिलरली जो थोड़े बहुत रिस्ट्रिक्शंस भी होते हैं वो भी अप्लाई रहेंगे, लेकिन प्रेस के लिए ऑलमोस्ट सारी चीज़ें सेम है और हम लोग उसी तरह से इन्फॉर्मेशन देंगे। कालिम्पोंग के बारे में मैं बोलूँगा कि कालिम्पोंग में एक ही हॉल में काउंटिंग है, 15 टेबल्स हैं बेसिकली। 14 टेबल में 14 टेबल्स होती हैं और एक टेबल में आपका सुपरवाइजर होते हैं वो हैं। कालिम्पोंग में आप लोग को जैसे पता है कि 261 पोलिंग स्टेशन है, तो 19 राउंड्स होंगे, 19 राउंड्स होंगे आपके। और तकरीबन तकरीबन काउंटिंग से रिलेटेड जो लोग होंगे वो 70, अराउंड 70, रफली अराउंड 70 लोग काउंटिंग उससे एसोसिएटेड रहेंगे, तो वो काउंटिंग कराएंगे। और सिमिलरली काउंटिंग एजेंट्स भी हर टेबल पे जितने भी कैंडिडेट्स हैं उन सारे लोग को देने का वो रहेगा। तो मोर और लेस हमारा ये काउंटिंग का प्रिपरेशन है। आज जस्ट मैं एक बार एसडीओ साहब के साथ जाके एक बार काउंटिंग वेन्यू भी हम लोग विजिट कर लेंगे। सीएपीएफ आप लोग को जैसा पता है कि सारा मशीन्स की सिक्योरिटी या आपकी स्ट्रॉन्ग रूम की सिक्योरिटी इंक्लूडिंग जब उस दिन स्ट्रॉन्ग रूम खोला जाएगा, काउंटिंग वेन्यू तक रहा जाएगा, ये सारी सीएपीएफ की होगी। पुलिस आउटर सिक्योरिटी मेंटेन करती है, लेकिन इंटरनल सिक्योरिटी में पुलिस का रोल नहीं होता है, ये सेंट्रल फोर्स ही मेंटेन करती है, तो इसी तरह से मेंटेन करती रहेगी वो। और हम लोग आशा करते हैं कि हमारी तरफ से सारे प्रिपरेशंस हो गए हैं, काउंटिंग हम लोग एकदम स्मूथली करा पाएंगे।
यसरी नै उक्त दिनको निम्ति सुरक्षा व्यवस्था पनि कठोर गरिएको र जिल्ला पुलिस अधीक्षक भोलिदेखि नै कालेबुङमा आएर बस्ने भएको पनि जिल्ला शासकले जानकारी गराएका छन्।
काउंटिंग के दिन में एसपी साहब यहाँ पे कैंप करेंगे, तो इसीलिए वो आज एक्चुअली मेरे साथ नहीं आए हैं क्योंकि वो कल शायद शाम से आ जाएंगे यहाँ पे। तो ये एक सिक्योरिटी एस्पेक्ट देखना है। इसके साथ ही साथ स्ट्रॉन्ग रूम मैं पहले भी देख चुका हूँ, इनफैक्ट हम लोग की रेगुलर विजिट होती है, आरओ साहब की बहुत ही रेगुलर विजिट्स होती हैं, तो स्ट्रॉन्ग रूम बिल्कुल ठीक है। उस दिन जब वोटिंग हुई थी उसके बाद से मशीनें बंद हो गई हैं, अभी तक स्ट्रॉन्ग रूम में है। का जो दायित्व है या जो ईसीआई का दायित्व होता है 21 तारीख तक होता है। 21 तारीख उसके बाद में अभी तक कोई डायरेक्शन नहीं है।
उसके बाद में नहीं रहेगा, अगर उसका बाद में कुछ वायलेंस हो जाएगा तो
हमारी स्टेट फोर्सेस एडिक्वेट है, अगर हम लोग इनफैक्ट सारा ब्रीफ करके रखेंगे। देखिए ईसीआई का जो मैंडेट है इलेक्शन कमीशन का, वो 21 मई तक होता है। उसके बाद ऑफकोर्स स्टेट गवर्नमेंट तो है ही, अभी भी हम लोग हैं, स्टेट पुलिस है, तो बिल्कुल हम लोग मैनेज करेंगे उसको। उसके लिए क्या फोर्स आएगी नहीं आएगी वो सारा कुछ भी डायरेक्शन है। अभी तक जो फोर्स है वो 21 तारीख तक है। इनफैक्ट अभी भी जो आपको पता है जो सीएपीएफ है वो बेसिकली लॉ एंड ऑर्डर के लिए नहीं है। अभी भी जो सीएपीएफ है वो आपकी ईवीएम के लिए है, स्ट्रॉन्ग रूम के लिए है, तो अभी भी स्टेट पुलिस ही मैनेज कर रही है।
ईवीएम के लिए।
गर्ल्स स्कुलबाट कला अनि विज्ञानमा महकुमा टप्पर बन्ने छात्राहरूलाई आज स्कुलले एक कार्यक्रम गरी सम्वर्धना जनाएको छ। यस वर्षको पश्चिम बंगाल उच्चतर माध्यमिक शिक्षा परिषद अन्तर्गत सम्पन्न बोर्ड परीक्षाको परिणाम सार्वजनिक भइसकेको छ, जसमा यस वर्ष कालेबुङ महकुमा भरिमा कालेबुङ टप्परको रूपमा कला अनि विज्ञानमा कालेबुङ गर्ल्स स्कुलका छात्रा अनि वाणिज्यमा कुमुदुनी विद्याश्रमका छात्रले स्थान ओगट्न सफल बनेको छ, जसमा कुमुदुनीका छात्र भास्कर सुब्बाले वाणिज्यमा 87.8% प्राप्त गरेका छन्। यसरी नै यता गर्ल्स स्कुलकी निर्माया तामाङले कलामा 86% अनि विज्ञानमा सपना शर्माले 89.8% प्राप्त गरी महकुमा टप्पर बनेकी छन्। गर्ल्स स्कुलका कला विभागबाट मोट 167 जना विद्यार्थीहरूले परीक्षा दिएका थिए, जसमा 97 जना प्रथम बनेका छन्। क्रमैले वाणिज्यमा मोट 42 जनाले परीक्षा दिएका थिए भने 36 जना प्रथम बनेका छन्। उसरी नै विज्ञानमा 15 जनाले परीक्षा दिएका थिए, जसमा 14 जना प्रथम बनेका छन्। यसै क्रममा आज गर्ल्स स्कुलले महकुमा टप्पर छात्राद्वय निर्माया तामाङ अनि सपना शर्मा लगायत आरती सुब्बा, नम्रता प्रधानलाई खदामाला सहित सम्मान जनाएको छ। यसरी यो सफलतामा आफूहरूको घमण्ड नरहेको बताउँदै यसको श्रेय कालेबुङवासीलाई जाने, अर्थात् यो जित कालेबुङवासीको जित रहेको साथै ईश्वरको कृपा रहेको स्कुलकी प्रिन्सिपल एसएस प्रधानले बताएकी छन्।
चाहिँ यो जित त गर्ल्स स्कुलको होइन, यो जित ईश्वरको नाममा हामी समर्पण गर्छौँ। यो जित चाहिँ कालिम्पोङवासीको, किनकि यो चाहिँ कालिम्पोङको छोरीहरू हो, त्यसले गर्दा कालिम्पोङको जित हो। काम त हामीले गर्छौँ, काम त अरूले पनि गर्छ, ठिक हो, तर ईश्वरको विशेष गरिकन स्पेसल ब्लेसिङ्स ईश्वरको भयो हाम्रोमा। काम चाहिँ एकदमै गर्यो, टिचर्सहरू एकदम लागि पर्यो, टिचर्सहरूले हार्डवर्क त्योभन्दा पनि एक्स्ट्रा वर्क गर्यो। अब यो ल्याउनुको लागि त किताबकोमा मात्रै सीमित रहेन, अनि यति थुप्रो थुप्रो गर्यो, यति थुप्रो एक्स्ट्रा उनीहरू आफैले पनि काम गरेर नानीहरूलाई दियो। त्यसमा चाहिँ अब टिचर्सहरूलाई पनि क्रेडिट एकदमै जान्छ नै।
यसरी नै आफूहरूको सफलताको अनुभव पनि विद्यार्थीहरूले यसरी साझा गरेका छन्।
The part of this family, and I'm also thankful to Principal Ma'am, and Vice Principal Ma'am, and all the teachers. And I am also thankful to Miss Maya, who is our class teacher, and she guided me all through my session, and I'm very thankful to her for being an inspiration. And I would like to tell all the class, present class 12, to work hard and come out with glowing colors. I'm very happy because it is like dreams, my dream come true. I have always dreamed of being a topper of any of the school, and I proved it, and I'm very happy. And I'm also thankful to my parents who always supported me in my each way and each step. And I always thank my friends who always supported me and who always encouraged me, and they told that where I have to be little bit good and where I have to improve. Thank to all my friends who always guided me. And lastly, I would like to thank all my class teachers and all my teachers who taught me. Thank you.
And I'd like to thank Principal Ma'am for giving me admission here. I had always learned from the primary school. Then I joined government high school. Then when I come from the government high school here, I feel so, मलाई कस्तो कस्तो लाग्थ्यो है, अन्त सबैजनाले भन्थ्यो है। Actually, I was the topper of government high school in class 12, class 10. तर अब मलाई कतिजनाले भने क्या, गभर्मेन्ट हाई स्कुलको टपर भएर के गर्नु, गर्ल्स फिलोमिनाको टपर भयो भने पो हुन्छ भनेर। त्यहाँदेखिको चाहिँ म गर्ल्स हाई स्कुल आएर चाहिँ मैले सोचेँ।
Joining the school, I came to know different things. And I just want to thank all my teachers, including Poonam ma'am, Ashu ma'am, Dhakal sir, and all the teachers. Thank you very much. I just want to see you all that you all work hard and you can give much result, much more impressive result, like you can get 90 plus and all. I'm really proud to be a part of the school. Thank you.
19 तारिक मतगणनाको दिन ट्राफिकलाई सुव्यवस्थित राख्नका निमित्त जाप कार्यकर्ताहरूको वाहन कारमाइकल ग्राउन्डमा अनि मोर्चा कार्यकर्ताहरूको वाहन जिम हल अघिको ग्राउन्डमा राखिने व्यवस्था गरिएको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
मिटिङमा चाहिँ अब एउटा युनिभर्सली एउटा के डिसिजन भयो भन्नाले दुईटा मेजर पार्टी, एउटा जनआन्दोलन पार्टी अनि गोजाममु, दुईटा पार्टीलाई चाहिँ हामीले जति पनि उहाँहरूको सपोर्टर्सहरू छ त्यसमा चाहिँ अलग अलग राख्ने हामीले एउटा व्यवस्था गरेको छौँ ट्राफिक व्यवस्थामा चाहिँ। त्यो यसमा जनआन्दोलन पार्टीका जति पनि सपोर्टर्सहरूको गाडीहरू आउँछ त्यस गाडीहरू सबै माथि कार्माइकल ग्राउन्डमा राख्ने व्यवस्था गरेको छौँ हामीले। जसमा अब तपाईँको अलगडा भेगबाट आउने जति पनि जनआन्दोलन पार्टीका सपोर्टर्सहरू छ सबै सिएसटी भएर उकालो लाग्नेछ। लागेर त्यहाँनिर हाम्रो त्यहाँनिर माथि कार्माइकल क्रसिङमा चाहिँ त्यहाँनिर कार्माइकल ग्राउन्डको क्रसिङमा चाहिँ त्यहाँनिर एउटा हामीले ड्रप गेट गरेका हुन्छौँ। त्यसबाट चाहिँ माथि जति पनि गाडीहरू आउँछ उहाँ त्यो हामीले डाइभर्ट गर्छौँ। रह्यो कुरा टिस्टा भेगबाट, किन उहाँहरूको जति पनि सपोर्टर्सहरू टिस्टा भेगबाट आउने त्यो सपोर्टर्सहरूको गाडीहरू जति पनि छ त्यो गाडीहरूलाई पनि हामीले केटी प्रधान उकालो चाहिँ जानु दिँदैनौँ हामी। त्यहाँ एउटा ड्रप गेट हुन्छ, उहाँहरूको गाडीलाई चाहिँ सिधै लगेर हामी माथि सिएसटी भएर त्यसलाई नै घुमाउँछौँ। हामी माथि नै कार्माइकल ग्राउन्डमा राख्ने नै व्यवस्था गरेको छौँ। रह्यो कुरा गोजाममु पार्टीका जुन जति पनि सपोर्टर्सको गाडीहरू आउँछन् त्यस गाडीहरूलाई हामीले अलगडा भेगबाट होस् या हाम्रो टिस्टा भेगबाट आउने सबै गाडीलाई नै हामी केटी प्रधान रोडबाट उकालो लाग्नु दिन्छौँ। हामी यो तपाईँको हस्पिटल उकालो लाग्ने आउँछौँ, त्यहाँ लगेर गएर चाहिँ हामीले मिल ग्राउन्डमा हाम्रो जुन चाहिँ जिम हलको अगाडिपट्टि मिल ग्राउन्डमा, त्यहाँ मिल ग्राउन्डमा हामीले गाडीहरू राख्ने व्यवस्था गरेको छौँ।
19 मईको दिन मतगणना पश्चात दलका सबै कार्यकर्ताहरूलाई अनुशासित ढंगमा बसिदिने अनुरोध गर्दै प्रशासनले पनि त्यसको निम्ति सठिक व्यवस्था गरिदिनु पर्ने युवा मोर्चा अध्यक्ष बारूद थापाले आह्वान गरेका छन्।
एउटा अनुशासित ढङ्गमा बसिदिने, काहीँ कतै मात मदिराहरू खाएर झै झगडाहरू नगरिदिने, कसैलाई नराम्रो प्रकारको नाराबाजी नगरिदिने है। किनभने एउटा हाम्रो जित, यो जित मात्रै हाम्रो लागि सफिसियन्ट होइन, किनभने हाम्रो जित गोर्खाल्यान्डको लागि जित्नु छ। र त्यसले गर्दाखेरि जति पनि है भोट हो, यो गणतान्त्रिक पद्धतिमा भएको कुरा हो र आफ्नो इच्छा मर्जीले मानिसले लाउनु पाउँछ। र त्यसैले गर्दाखेरि कसैले पनि झै झगडा, कसैले पनि नराम्रो कुराहरू, नराम्रो वचनहरू, नराम्रो नाराहरू नलगाइदिने मेरो सम्पूर्ण युवा साथीहरूलाई आग्रह गर्दछु। र यदि कसैले पनि त्यस्तो गरेको खण्डमा हामीले थाहा पायौँ भने उनीहरूलाई अनुशासित कारवाही गरिन्छ पार्टीले है, र त्यस्तो एकदमै नगर्ने। र त्यसैले गर्दाखेरि हामी सम्पूर्ण युवाहरूलाई, कालिम्पोङको युवाहरूलाई एउटै आह्वान गर्छौँ, गाउँ बस्ती शाखा प्रशाखामा पनि यही आह्वान गर्छौँ र कसैले पनि नराम्रो कुराहरू नगरिदिने, गाली गलोच नगरिदिने। र अन्त अर्को कुरा चाहिँ के हो भने विशेष गरी गाउँ बस्तीमा हुन्छ यस्तो प्रकारको झै झगडा ढुङ्गा हान्ने कामहरू, त्यस्तोहरू एकदमै नगरिदिने। र विशेष गरी पुलिस प्रशासनले जहाँ जहाँ सेन्सिटिभ एरियाहरू छन्, जहाँ जहाँ उहाँहरूलाई त्यस्तो प्रकारको छ त्यो जग्गामा पुलिस बलहरू तैनात गरिदिने, कुनै प्रकारको त्यो प्रकारको दङ्गा फसाद नहोस् हामी गोर्खा जनमुक्ति युवा मोर्चा चाहन्छौँ।
सोमबार चेस्ट क्लिनिक परिसरमा 36 नम्बर समष्टिको युवा मोर्चा समिति गठन गरिएको थियो। सोमबार 36 नम्बर समष्टिको चेस्ट क्लिनिक परिसरमा युवा मोर्चा समिति गठन गरिएको थियो। उक्त सभामा क्षेत्रीय सभासद कर्नल रमेश आलेले अध्यक्षता गरेका थिए भने नवगठित समितिका अध्यक्ष पारस सुब्बा, उपसभापति शिव शर्मा, बादल तामाङ, मिलन तामाङ, मूल सचिव सोनाम भोटिया, सहसचिव विजय थापा, कोषाध्यक्ष रोशन गिरी सँगै 40 जनाको कार्यकारी समिति गठन गरिएको थियो। कार्यक्रमबारे युवा मोर्चा प्रसार प्रचार सचिव बालकृष्ण थापाले थप प्रकाश पारेका छन्।
र उक्त कमिटीमा सभापति पारस सुब्बा, यसरी नै उपसभापति शिव शर्मा अनि दोस्रो उपसभापति बादल तामाङ अनि तेस्रो उपसभापति मिलन तामाङलाई चयन गरिएको छ। सचिव सोनाम भुटिया अनि सहसचिव विजय थापा, यसरी नै कोषाध्यक्ष रोशन घिमिरे अनि सहकोषाध्यक्ष नितिन राई लगायत 40 जना एक्जिक्युटिभ मेम्बर।
जनआन्दोलन पार्टीले आज दोस्रो दिन पनि शहरको पिउने पानीको समस्याको समाधान गरिनुपर्ने मागमा डम्बर चोकमा मौन धरना दिएको छ।
सहरमा पिउने पानीको समस्यालाई लिएर जनआन्दोलन पार्टीले प्रत्येक दिन नै धरना प्रदर्शन गर्ने भएको छ। जाप पार्टी सहरी समितिको तत्वावधानमा आज पनि डम्बर चोक परिसरमा मौन धरना प्रदर्शन गरेको छ। पार्टीका कार्यकर्ताहरूले हातमा प्लाकार्डहरू लिएर मौन धरना दिएका थिए। जनआन्दोलन पार्टीको उक्त अभियानलाई समर्थन गर्दै आज प्रगतिशील विकलाङ्ग संगठनका प्रतिनिधिहरूले पनि धरनामा भाग लिएका थिए, जसमा संगठनका अध्यक्ष गजेन्द्र गुरुङ, सचिव अमित तिरुवा, उपाध्यक्ष लाक्पा सिंह साबा, सल्लाहकार विधान चन्द्र राई आदिको उपस्थिति रहेको थियो। जनताले भोग्न परेको पानीको समस्याको निम्ति सबै भुक्तभोगी जनताहरू अघि आउन पर्ने संगठनका अध्यक्ष गजेन्द्र गुरुङले अपील गरेका छन्।
विदाउट वाटर केही गर्नु सकिँदैन। यसले गर्दाखेरि हामी सबैजना किराँत मात्रै नभएर सबै जनताहरू पनि मिलेर आउनुपर्ने। यो दुई चारजनाको मात्रै दुखेसो होइन, यो सर्व जनता नै आएर चाहिँ यसरी पानीको लागि सरकारसँग एउटा निवेदन टक्राउने उयो गर्दछौँ।
यसरी नै यता जाप केन्द्रीय समिति सचिव नयन प्रधानले भने आफूहरूले यस धरनालाई जारी राख्ने भएको बताए। पानी सरबराहको निम्ति सठिक व्यवस्था नरहेको कारण समस्या खडा भएको बताउँदै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासदहरू आजसम्म पनि चुपचाप रहेको बताए।
र पानी भने चाहिँ जहीँ छ यहाँ, तर यो व्यवस्था ठिक नभएकोले गर्दाखेरि जुन भारप्राप्त अहिले सभासदहरू छ यहाँ, अब भारप्राप्त सभासदहरूलाई कमसेकम कालिम्पोङकै भारप्राप्त सभासद भएको भए पनि कसैलाई भएको पनि यो कालिम्पोङको समस्या लिएर मध्यनजर गर्ने थियो होला। तर आजसम्म हेर्यौँ भने हामीले यत्रो दिन देखिसक्यो, अहिले भारप्राप्त सभासद जो छ, जो जिटिएमा यो हस्तान्तर भइसकेको छ, यहाँ समस्याको समाधान पनि छ। तर आजसम्म हेऱ्यौँ भने उहाँहरू चुपचाप बसिरहेको छ, एउटा कुनै काम गरेको छैन, आएर कमसेकम के छ भनेर पनि हेरेको छैन।
भारतीय स्टेट ब्याङ्कले आज कालेबुङ महकुमा कार्यालय परिसरमा एटिएमको उद्घाटन गरेको छ।
कालेबुङ महकुमा कार्यालय परिसरमा स्टेट ब्याङ्क अफ इन्डियाको एटिएम उद्घाटन गरिएको छ। उक्त एटिएम मसिन आज एक कार्यक्रमबीच दार्जिलिङ जिल्ला शासक अनुराग श्रीवास्तवको बाहुलीबाट रिबन काटी उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा महकुमा अधिकारी निर्मलया खरामी, कालेबुङ खण्ड विकास अधिकारी Bimalendu Das, SBI Kalimpong regional manager AT Bhutia, deputy manager Sonam Kabo आदिको उपस्थिति रहेको थियो।
कालेबुङ खण्ड विकास कार्यालयको अफिसियल वेबसाइट आज एक औपचारिक कार्यक्रमबीच दार्जिलिङ जिल्लापालको बाहुलीबाट सार्वजनिक गरिएको छ।
यसरी नै अर्कोतिर कालेबुङ खण्ड विकास कार्यालयको अफिसियल वेबसाइट पनि एक औपचारिक कार्यक्रमबीच लोकार्पण गरिएको छ। कालेबुङमा हुने चुनाव परिणामको कार्यक्रमलाई लिएर जिल्ला शासक अनुराग श्रीवास्तव आज कालेबुङ आइपुगेका थिए। सो अवसरमा यता कालेबुङ खण्ड 1 विकास कार्यालयको अफिसियल वेबसाइट पनि लन्च गरिएको हो। उक्त वेबसाइट जिल्ला शासक अनुराग श्रीवास्तवको बाहुलीबाट उद्घाटन गरिएको थियो। खण्ड विकास कार्यालयको एक भवनमा सम्पन्न उक्त कार्यक्रममा कालेबुङ महकुमा अधिकारी, खण्ड विकास अधिकारी लगायत प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो। जनताको सुविधाको निम्ति विभागले गरेको उक्त पहलको सराहना गर्दै जिल्ला शासक अनुराग श्रीवास्तवले जनताको सुविधाको निम्ति विभागले गरेको यस पहलको सराहना गरे।
विगत वर्ष झैं यस वर्ष पनि पेदुङ सरकारी कलेजमा थप विषयहरूको अध्ययनसँगै भर्ना सुरु भइसकेको कलेज प्रभारी नवीन पौडेलले बताएका छन्।
अनलाइन भर्ना सम्बन्धी अहिले सजिलो, अहिलेको नयाँ नयाँ तकनिकी अनुसार सजिलोसँग गरिदिएको छ। सरकारले यो अनिवार्य रूपमा गरेको छ। पेदुङ कलेजको www.pedunggovernmentggdc.in यसबारेमा यसमा खोलेर हेरेमा जनसाधारणले त्यसबारेमा समस्त सूचनाहरू पाउनुहुनेछ। र केही थप कुरा के छ भने यस वर्ष गत वर्ष 6वटा विषय लिएर हामीले कलेज सञ्चालन गरिरहेका थियौँ। नेपाली, अङ्ग्रेजी, इतिहास, राजनीतिशास्त्र, समाजशास्त्र र साइन्स मार्फत साइन्समा चाहिँ भूगर्भ विज्ञान अर्थात् जियोलोजी थियो भने यस वर्ष सरकारद्वारा अनुमोदन भएर गत 10 मईको दिन सभामा अनुमोदन भएर हाम्रोमा फिजिक्स अनर्स, म्याथमेटिक्स अनर्स पनि हाम्रोमा सञ्चालन हुने निश्चित भएको छ। र यस वर्ष हाम्रोमा यदि पेदोङ सरकारी कलेजमा भर्ना लिन चाहनेले यो जियोलोजी सँगसँगै फिजिक्स र म्याथमेटिक्समा पनि अनर्स लिन सक्नेछन्।
The online admission procedure will be commencing from 30th May till 22nd of June 2016. The first merit list will be published on 25th June 2016, and second merit list, if any, will be notified later.
भुटानमा हुन गइरहेको दोस्रो खिरोगी राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता अनि अर्को अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा यता कालेबुङका 7 जना प्रतियोगीहरूले भाग लिने भएको ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाले बताएका छन्।
भुटानमा हुन गइरहेको सेकेन्ड खिरोगी इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप अनि फर्स्ट पुम्से इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप जुन भुटानको थिम्पूमा हुन गइरहेको छ अनि यो भुटान ताइक्वान्डो फेडरेसनको आयोजनामा त्यसमा योपालि यी कालिम्पोङका यी नानीहरू जब हामीले यहाँ 6-7 जनाले हामी भाग लिने, 7 जनाले कालिम्पोङको लागि हामीले र हाम्रो देशकै निम्ति हामीले पदकहरू केही न केही जितेर ल्याउने हामीलाई आशा छ।